सबैलाई मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचन अन्तर्गत आज 43औं भागमा हजुरहरूलाई पुनः स्वागत गर्दै म आफ्नो कविता वाचन गर्न गइरहेको छु। आजको मेरो कविताको शीर्षक हाम्रो देशको परिवेश। यो कविता चाहिँ मैले धेरै अगाडि लेखेको हो। समय सान्दर्भिक लागेर यसलाई मैले आज यहाँ हजुरहरूलाई वाचन गर्ने जमर्को गरेँ। मेरो कविता कस्तो छ हजुरहरूले यसो बुझिदिनु होला मेरो कवितालाई। म कविता सुरु गर्दैछु। हाम्रो देशको परिवेश। लक्ष्य हाम्रो शान्ति हो, उद्देश्य हाम्रो विकास हो, देश हाम्रो जननी हो, भेष हाम्रो नेपाली हो, भाषा हाम्रो नेपाली हो। लक्ष्य हाम्रो शान्ति हो, उद्देश्य हाम्रो विकास हो, देश हाम्रो जननी हो, भेष हाम्रो नेपाली हो, भाषा हाम्रो नेपाली हो। तर अहिले लक्ष्य हाम्रो क्रान्ति भयो, उद्देश्य हाम्रो विनाशमा गयो, देश हाम्रो रुँदै रह्यो, भेष हाम्रो छाडा बन्यो, बोली हाम्रो हिजडा बन्यो। तर अहिले लक्ष्य हाम्रो क्रान्ति भयो, उद्देश्य हाम्रो विनाश भयो, देश हाम्रो रुँदै रह्यो, भेष हाम्रो छाडा भयो, बोली हाम्रो हिजडा भयो। भनाइको मतलब के भनेदेखि हाम्रो देशमा शान्ति चाहिँ कहिल्यै पनि भएन क्या, क्रान्ति नै हुन्छ। 2-4 वर्ष, 8-10 वर्ष, 10-15 वर्ष, 36 सालमा एउटा क्रान्ति भयो, 42मा भयो, 46मा भयो, त्यस पछाडि 58 सालदेखि यता कति सालसम्म 62-63सम्म माओवादी द्वन्द्वै भयो हैन। यसरी हाम्रो देश चाहिँ विनाशमा गयो। देश हाम्रो रुँदै रह्यो। आफ्नो देश हाम्रो देश जहिले पनि रुएको मात्रै सुनिन्छ क्या, रुएको मात्रै देखिन्छ। भेष हाम्रो छाडा भयो। पहिला पहिला हामीले थाहा पाउँदाखेरि, मैले थाहा पाउँदाखेरि चाहिँ के भनेदेखि हाम्रा आमा दिदी बहिनीहरू चाहिँ राम्रोसितले कुर्ता सुरुवाल लगाएर सजिएर अथवा साडी चोलोमा सजिएर हिँड्नुहुन्थ्यो। अहिले त के छ, अहिले त बिहे गरेका स्त्री हुन् या बिहे नगरेका युवती हुन्, केही मतलब छैन क्या। ए यति यति तिघ्रा देखाए अनि हिँडे, अनि त्यसमाथि पनि कोही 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 त लाउनै हेर्नै नसक्ने लगाएर बाटामा हिँड्छन्। ऊ यो बाटो हो, यो महेन्द्र राजमार्ग हो। यो राजमार्गमा बस मात्रै कुद्दैन, ऊ त्यसरी मान्छे पनि हिँड्छन् है हजुर हो। यसरी हिँडेका बेलामा देखिन्छ कहिलेकाहीँ आँखा छोपेर हाँस्नु न रुनु भइन्छ, त्यस्तो छ हाम्रो भेष। अनि बोली हाम्रो हिजडा भयो भनेको हामी सभ्य बोल्दैनौँ क्या, जे पाए त्यही बोलिदिन्छौँ, जसलाई जे मन लाग्यो त्यही बाङबुङ बोलो, ड्यामडुम पारो, चलिदियो, त्यस्तो खालको छ हाम्रो संस्कृति अहिले। त्यो संस्कृति विकसित भएको छ। आखिर किन क्रान्ति भयो हाम्रो देशमा? किन हामी विनाश गर्छौँ आफ्नो घरमा? किन हामी रुवाउँदैछौँ हाम्री प्यारी आमा? हामी किन छाडा भयौँ आज आफ्नो पहिरनमा? किन हामी हिजडा बोल्छौँ हाम्रा बिचमा? आखिर किन क्रान्ति भयो हाम्रो देशमा? किन हामी विनाश गर्छौँ आफ्नो घरमा? किन हामी रुवाउँदैछौँ हाम्री प्यारी आमा?
हामी किन छाडा भयौँ आफ्नो पहिरनमा, हामी किन हिजडा बोल्छौँ हाम्रा माझमा, हामी किन हिजडा बोल्छौँ हाम्रा माझमा। क्रान्ति चाहिँ के भनेदेखि देशले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, कतिचोटि क्रान्ति मागिरहने हो। एउटा व्यवस्था भएन भनौँ, त्यो व्यवस्थालाई सत्तो सराप गरेर लागेर 22-25 जना मरे, मरेर बल्ल बल्ल अर्को आउँछ। फेरि त्यो पनि भएन भनेर अस्ति अब सुमन रजक र सबिन महर्जनले शहादत प्राप्त गर्नुभयो उहाँहरूले, होइन। उहाँहरू पनि के भनेदेखि एउटा देशकै लागि अब एउटा पत्रकार, होइन, एबी न्युज टेलिभिजनको पत्रकार साथी 29 वर्षको कलिलो उमेरमा आफ्नो देहलाई यहीँ विसर्जन गर्दै गोलोकधाम प्रस्थान गर्नुभयो। अर्का भाइ सुबिन महर्जन, जसले चाहिँ प्रजातन्त्रका लागि, राजतन्त्रका लागि आवाज उठाउँदाखेरि अनाहकमा ज्यान गुमाउनु पर्यो। यस्ता यस्ता घटना धेरै हुनेवाला छन्, अझै हुन्छन्। नेताको चेत नखुलुन्जेलसम्म त यिनीहरूलाई त दोहोलो काट्नै पर्छ, नकाटी त हुँदै हुँदैन है हजुर हो। आफ्नो आफ्नो ठाउँबाट जसरी हुन्छ, जसरी सकिन्छ। अब म कविता भनेर हजुरहरूलाई जानकारी गराउँदैछु। हजुरहरूले पनि यो राम्ररी मनन गर्नुहोला भन्दै म आजको बसाइँलाई यहीँ बिट मार्दछु। हवस् त, भोलि पुनः अर्को भेट हुने बाचासहित।